पसिना बगाएर आफ्नो दुःख मेहनत गरेर हामीले यसरी खाइरहेछौँ भनेपछि एउटा केटी मान्छे भएर यत्रो मेहनत गरिरहेछौँ भने केटा मान्छे भएर के दुनियाँलाई म क्यान्सर भयो, म यो भयो, मर्न लाग्यो भनेर भिख माग्दै बसेको त नक्कली होइन।
हेर्नुहोस् त, त्यही पनि नक्कली ब्लड क्यान्सर। ल
कहाँ कति कति कत्रो कत्रो घरमा बसेको के के भन्ने कुरा पनि न्युजमा देखिरहेको थियो।
पक्कै पनि।
हामीले मरिमरि कमाएर राख्ने, हाम्रो घर परिवार पाल्ने, छोरी मान्छे भएर दुनियाँको गाली गलोच सहेर पनि म एउटा मैले राम्रो गरेको छु भनेर मैले हार मानेको छैन भने, हात खुट्टा भाँचेको छैन, रोग ब्रेत केही लागेको छैन, सही सलामत भएको मान्छेले दुनियाँलाई ठगेर किन खाएको?
बरु यदि तिमीले काम पाएनौ भने तपाईँको अफिसमा आउनु होइन, काम दिन तयार हुनुहुन्छ तपाईँ
मेरै अफिसमा आउनुहोस् यार, यहाँ सेक्युरिटी गार्डको रूपमा राख्छु मलाई बिर्ख विश्वकर्मालाई होइन।
बिर्ख विश्वकर्मालाई।
बस यति अफर हो, केही यहाँ केही गर्नु पर्दैन, बस यति गर्नु पर्यो।
यो अफर हो,
टक्क यहाँ सरहरू आउनुहुन्छ, म्यामहरू आउनुहुन्छ, बस्नलाई टक्क दुईवटा वेटिङ रुम छ, उहाँहरूलाई बस अब राम्रो स्वागत गर्नु पर्यो होइन।
राम्रोसँग स्वागत गर्नु पर्यो।
हाम्रो अब बिहान 9 बजेदेखि बेलुका 8 बजेसम्म हो, 8 बजीभित्र आएपछि 9 बजीसम्म मसाजको सेवा सुविधा हुन्छ। बस जस्ट अब बिहान 9 बजीदेखि बेलुका 9 बजीसम्म खट्नु पर्यो यहाँ। टक्क पानी सानी दिने, सर भन्ने, हजुरलाई के सेवा गरौँ, मसाज कुन चाहिन्छ, ल मेनु हेर्नुहोस् भन्ने, आउनुहोस् तपाईँलाई म 20,000 स्यालेरी दिन्छु यही महिनाको।
अहिले घोषणा गरिदिनु, पहिलो महिनाको स्यालेरी नि 20,000।
अहिले हो कसम, 20,000 ल, तर काम इमान्दार हुनु पर्यो क्या।
एउटा सेक्युरिटीको अफर त दिनुभयो बिर्ख विश्वकर्मालाई, ज्यान पनि हेर्नुहोस् न ठ्याक्क सेक्युरिटी जस्तै छ होइन, तपाईँको बाउन्सर राख्दा पनि सुहाउला नि त।
हजुर। बाउन्सर भन्नाले पनि अब त्यतिसम्म त नजाऊँ, एउटा हाम्रो राम्रो रूपमा आउने, जस्तै भने नि मैले अघि कुरा गरेँ नि, नराम्रो नजरले आउने कस्टमरलाई आउट गर्ने, राम्रो नजरले आउने, राम्रो मसाजको लागि आउने राम्रो सरहरू म्यामहरूलाई welcome गर्ने होइन। यदि भित्र कसैले हामीमाथि जबरजस्ती गर्न खोज्छ अनि हामीलाई हामीलाई जबरजस्ती गर्न खोज्छ, हामीलाई नराम्रो भन्न खोज्छ, हामीलाई धम्काउन आउँछ, हामीमाथि मतलब धेरै प्रेसरहरू पार्न खोज्छ, त्यस्तो मान्छेलाई ठिक पार्न सक्नु पर्यो।
त्यसको सुरक्षा लिनु पर्यो।
महिनाको 20,000 स्यालेरी दिन्छु मलाई।
दिनदहाडै हेर्नुहोस् त नेपालीको आँखामा छारो हालिरहेका छन्।
अनि त्यस्तो होइन, त्यस्तो चाहिँ कदापि गर्नु हुँदैन, चाहे दाजुभाइ हो चाहे दिदीबहिनी हो होइन। मैले त यार, म त ल हेर्दा जस्तो देखे पनि म त आफ्नो मेहनत गरेर खाइरहेको छु भने तपाईँहरू पनि आफ्नो मेहनत गरेर खानुहोस्। कतार, दुबई, साउदी, मलेसिया यहीँ मरिमरि काम गरेको मान्छेले पनि होइन बिचरा क्यान्सर भएको रहेछ भनेर चाहे 100 रुपियाँ भए पनि उहाँलाई सपोर्ट गर्नु भएको छ क्या।
पक्कै पनि
पसिनाले कमाएको पैसाको सराप लाग्छ उहाँलाई,
बिर्ख विश्वकर्मालाई
सराप लाग्छ। किन भन्नु न, बिचरा मरिमरि कमाएको पैसाले उहाँलाई त क्यान्सर भनेर पो क्यान्सर सहयोग गरेको, अनि उहाँलाई राम्रो होस् निको होस् भनेर पो उहाँलाई सहयोग गरेको हो त।
सहयोग गरेका हुन्, आर्थिक सहयोग गरेका हुन् होइन।
उहाँले त्यसरी मजाले अरूलाई ठगेर खानलाई भनेर सहयोग गरेको हो। तर आजसम्म म कसैको बारेमा यसरी बोलेको थिएन, तर उहाँको बारेमा चाहिँ मलाई बोल्न पनि मन लाग्यो होइन। हजुरले पनि कुरा निकालिहाल्नुभयो, त्यही कारणले बोलेको हो।
पक्कै पनि
तर तपाईँहरूले पनि होइन यदि त्यसरी कसैलाई भ्रममा राखिराख्नु भएको छ होइन, फेरि रिपोर्ट चाहिँ किन नक्कली भयो त? हस्पिटलबाट किन नक्कली भयो?
त्यही त भने अचम्म त्यो भइरहेछ।
पाप लाग्छ सबैको, अरू केही होइन।
यति बेला पाप धुरीबाट कराएको अवस्था हो यो होइन।
जस्तै गरी उहाँले अहिले सबको आँखामा छारो हालेर मतलब एउटा कालो पर्दा लगाएर जुन सहयोग लिनुभयो नि, त्यो एक न एक दिन जान्छ।
जोस् बिर्ख विश्वकर्मालाई तपाईँले अफर दिइहाल्नुभयो।
उहाँलाई चाहिँ म
यदि कहाँ हुनुहुन्छ, यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने तुरन्त तपाईँलाई सम्पर्क गरेर
नराम्रो तरिकाले होइन ल, तपाईँले जतिसम्म आजलाई सबैलाई उ गर्नुभयो, झुक्क्याउनु भयो, त्यो गर्नुभयो, ठिक छ, आफ्नो ठाउँमा छ। यदि तपाईँ मैले भनेअनुसार हाम्रो यहाँ सबै कुराको एकदम राम्रो तरिकाले हजुरले ह्यान्डल गर्न सक्नुहुन्छ भने आउनुहोस् होइन, हाम्रो कस्टमरलाई स्वागत गर्नुहोस्, हाम्रो सुरक्षा गर्नुहोस् होइन, राम्रो नराम्रो छुट्याइदिनुहोस्। अब कसरी छुट्याउँथ्यो र आफैले तपाईँहरूलाई उ गरिरहेको छ, आफैले ठगेर भोलि मलाई ठगेर बर्बाद बनाइदियो नि तनाव फेरि।
आफै ठग्ने भइरहेछ होइन, अनि पुलिसकोमा धाउँदै फेरि हैरानी।
फेरि मलाई बर्बाद पार्लान्। तर त्यस्तो सोचले होइन, एउटा राम्रो सोचले उ गर्नुहुन्छ भनेपछि म ग्यारेन्टी लिन्छु, म तपाईँलाई ल 20,000 स्यालेरी दिएर यहाँको सबै जिम्मा तपाईँले लिनुपर्ने हुन्छ हेर्नलाई। यदि चाहनुहुन्छ भने आउनु होला, तपाईँलाई मात्रै है त, त्यस्तो मात्रै।
बिर्ख विश्वकर्मालाई मात्रै परिश्रम गरेर खाऊ, नठोक।
तर ठगेर चाहिँ नखाऊ। ठग्न चाहेको भए त म पनि त सक्थेँ होला नि होइन, म पनि त हुन त कतिपय मान्छेले मलाई पनि ठगेर लुटेर दुनियाँलाई यस्तो उस्तो भनेर होइन ऊ गरिराख्नु भएको छ, तर पनि मलाई थाहा छ मैले यहाँ मिहिनेत गरेर खाइरहेको छु होइन।
पक्कै पनि, पक्कै पनि
मैले ठगेको भए त सायद यो मेरो यत्रो यहाँ दर्ता पेपरसहित म एउटा सरकारबाट अनुमति लिएर होइन एउटा यसरी काम गरेर मेहनत गरेर खाइरहेको छु।
कर तिरेर।
कर तिरेर वर्षमा कर तिर्नुपर्छ, वर्ष वर्ष रिन्यू गर्नुपर्छ, त्यत्रो कर तिरेर मैले चलाइरहेको छु भने त होइन म नराम्रो त होइन। हेर्नु।
पछिल्लो समय अर्को एउटा चर्चाको विषय अथवा सोसियल मिडियामा आइरहेको विषयमा अलिकति कुराकानी गरौँ।
हजुर हजुर।
बिर्ख विश्वकर्मा जो यति बेला टक्क उहाँको नाम लिँदाखेरि नै अहिले पछिल्लो समय धेरै व्यक्ति के गर्छन् भन्दाखेरि एउटा अन्तर्राष्ट्रिय ठाउँ भन्छन् क्या, उहाँलाई चाहिँ कसरी चिन्नुहुन्छ तपाईँ?
मैले न्युजमा हजुर मैले हजुर उहाँलाई चाहिँ अब मैले कसरी चिन्छु भनेपछि अब उहाँको बारेमा खासै बोल्नुपर्ने मलाई त्यस्तो आवश्यकता केही पनि थिएन, तर पनि अब कुरामा कुरा आउँदा ठिकै छ, बोल्नुपर्छ मान्छे होइन। कुनै दिन मैले केही गर्दा पनि बोल्ने मान्छेको मौका पनि हुन्छ, मैले पनि बोल्नुपर्छ होइन।
पक्कै पनि।
अब उहाँलाई चाहिँ मैले कस्तो भन्छु भनेपछि एउटा हामी केटी मान्छे भएर होइन, यति सानो उमेरमा न कसैको साथ सपोर्ट न कसैको के होइन, हामीले आफ्नो पसिना बगाएर आफ्नो दुःख मेहनत गरेर हामीले यसरी खाइरहेछौँ भनेपछि एउटा केटी मान्छे भएर यत्रो मेहनत गरिरहेछौँ भने केटा मान्छे भएर के दुनियाँलाई म क्यान्सर भयो, म यो भयो, यो मर्न लाग्यो भनेर भिख माग्दै बसेको त नक्कली होइन।
हेर्नुहोस् त, त्यही पनि नक्कली ब्लड क्यान्सर। ल अचम्म छ,
मैले त होइन सुरुमा त ए बिचरा फसाइरह होला कसैले भन्यो, पछि जता हेर्छु त्यसकै बारेमा, जता हेर्छु होइन सबै उहाँकै बारेमा छ है। एकजना के लेडिजले पनि बोल्नु भएको रहेछ, भाइ अब मलाई त त्यो विषयमा थाहा थिएन भाइ, तिमी पैसा रिटर्न के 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 भन्ने टाइपको होइन, कहाँ कति कति कत्रो कत्रो घरमा बसेको के के भन्ने कुरा पनि न्युजमा देखिरहेको थियो।
पक्कै पनि।
तर त्यस्तो कदापि नगर्नुहोस्। एउटा होइन तपाईँलाई पनि
हेर्नुहोस् त, एउटा पुरुष मान्छेको नि बदनाम गरायो क्या बिर्ख विकले त।
हजुर, त्यसमा पुरुषको पनि बदनाम भयो, प्लस एउटा उहाँलाई चाहिँ म के भन्छु भनेपछि यदि उहाँले गरेको काम उहाँको लागि राम्रो होला होइन, मेरो लागि मेरो काम राम्रो छ होइन, तर हामीले मरिमरि कमाएर राख्ने, हाम्रो घर परिवार पाल्ने, छोरी मान्छे भएर दुनियाँको गाली गलोच सहेर पनि म एउटा मैले राम्रो गरेको छु भनेर मैले हार मानेको छैन भने, हात खुट्टा भाँचेको छैन, रोग ब्रेत र केही लागेको छैन, सही सलामत भएको मान्छेले दुनियाँलाई ठगेर किन खाएको?
बरु यदि तिमीले काम पाएनौ भने तपाईँको अफिसमा आउनु होइन, काम दिन तयार हुनुहुन्छ तपाईँ
मेरै अफिसमा आउनुहोस् यार, यहाँ सेक्युरिटी गार्डको रूपमा राख्छु मलाई बिर्ख विश्वकर्मालाई होइन।
बिर्ख विश्वकर्मालाई।
बस यति अफर हो, केही यहाँ केही गर्नु पर्दैन, बस यति गर्नु पर्यो।
यो अफर हो,
टक्क यहाँ सरहरू आउनुहुन्छ, म्यामहरू आउनुहुन्छ, बस्नलाई टक्क दुईवटा वेटिङ रुम छ, उहाँहरूलाई बस अब राम्रो स्वागत गर्नु पर्यो होइन।
राम्रोसँग स्वागत गर्नु पर्यो।
हाम्रो अब बिहान 9 बजेदेखि बेलुका 8 बजेसम्म हो, 8 बजीभित्र आएपछि 9 बजीसम्म मसाजको सेवा सुविधा हुन्छ। बस जस्ट अब बिहान 9 बजीदेखि बेलुका 9 बजीसम्म खट्नु पर्यो यहाँ। टक्क पानी सानी दिने, सर भन्ने, हजुरलाई के सेवा गरौँ, मसाज कुन चाहिन्छ, ल मेनु हेर्नुहोस् भन्ने होइन। टक्क अब सरहरूलाई जुत्ता चप्पलहरू दिने होइन, बाहिर अब बाहिर सरहरू लगाएको जुत्ताहरू खोल्नुपर्ने हुन्छ, हाम्रो यता भित्रको चप्पल दिनुपर्ने हुन्छ, त्यसोहरू दिने। त्यस्तो कामको लागि छ भने आउनुहोस्, तपाईँलाई म 20,000 स्यालेरी दिन्छु यही महिनाको।
अहिले घोषणा गरिदिनु, पहिलो महिनाको स्यालेरी नि 20,000।
अहिले हो कसम, 20,000 ल, तर काम इमान्दार हुनु पर्यो क्या, इमान्दार काम हुनु पर्यो।
तपाईँले त्यो भन्दै गर्दाखेरि एउटा सेक्युरिटीको अफर त दिनुभयो बिर्ख विश्वकर्मालाई, ज्यान पनि हेर्नुहोस् न ठ्याक्क सेक्युरिटी जस्तै छ होइन, तपाईँको बाउन्सर राख्दा पनि सुहाउला नि त।
हजुर। बाउन्सर भन्नाले पनि अब त्यतिसम्म त नजाऊँ, एउटा हाम्रो राम्रो रूपमा आउने, जस्तै भने नि मैले अघि कुरा गरेँ नि, नराम्रो नजरले आउने कस्टमरलाई आउट गर्ने, राम्रो नजरले आउने, राम्रो मसाजको लागि आउने राम्रो सरहरू म्यामहरूलाई welcome गर्ने होइन। यदि भित्र कसैले हामीमाथि जबरजस्ती गर्न खोज्छ अनि हामीलाई हामीलाई जबरजस्ती गर्न खोज्छ, हामीलाई नराम्रो भन्न खोज्छ, हामीलाई धम्काउन आउँछ, हामीमाथि मतलब धेरै प्रेसरहरू पार्न खोज्छ, त्यस्तो मान्छेलाई ठिक पार्न सक्नु पर्यो।
त्यसको सुरक्षा लिनु पर्यो
महिनाको 20,000 स्यालेरी दिन्छु मलाई, त्यसको जिम्मा लिएर यहाँ बस्नु पर्यो। त्यो पनि त कामै हो नि, कामै हो।
पक्कै पनि।
बाउन्सरहरू पनि त सेम हो नि त होइन।
परिश्रम गरेर झन् खाने भयो नि त उनले त होइन, यसरी ठग्न पाउने भएनन्।
अनि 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 झन् राम्रो, अनि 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 त्यस्तो त्यस्तो होइन, त्यस्तो चाहिँ कदापि गर्नु हुँदैन, चाहे दाजुभाइ हो चाहे दिदी बहिनी हो होइन।
दिनदहाडै हेर्नुहोस् त नेपालीको आँखामा छारो हालिरहेका छन्।
मैले त यार, म त ल हेर्दा जस्तो देखे पनि म त आफ्नो मेहनत गरेर खाइरहेको छु भने तपाईँहरू पनि आफ्नो मेहनत गरेर खानुहोस्। बिचरा कतिपय मान्छेहरू होइन, कतार, दुबई, साउदी, मलेसिया यहीँ मरिमरि काम गरेको मान्छेले पनि होइन बिचरा क्यान्सर भएको रहेछ भनेर चाहे 100 रुपियाँ भए पनि उहाँलाई सपोर्ट गर्नु भएको छ के।
पक्कै पनि।
तर उहाँले नखाएर पनि, खाएर पनि, नखाएर पनि उहाँलाई सपोर्ट गर्नु भएको छ होइन। त्यो सपोर्ट गरेको उहाँहरूको पसिनाले कमाएको पैसाको सराप लाग्छ उहाँलाई,
बिर्ख विश्वकर्मालाई
सराप लाग्छ। किन भन्नु न, बिचरा मरिमरि कमाएको पैसाले उहाँलाई त क्यान्सर भनेर पो क्यान्सर सहयोग गरेको नि, उहाँलाई राम्रो होस् निको होस् भनेर पो उहाँलाई सहयोग गरेको हो त।
सहयोग गरेका हुन्, आर्थिक सहयोग गरेका हुन् होइन।
उहाँले त्यसरी मजाले अरूलाई ठगेर खानलाई भनेर सहयोग गरेको हो? कदापि होइन।
पक्कै पनि एउटा बिरामी ब्लड क्यान्सरको बिरामी भनिएको छ, हेर्नुहोस् त उहाँको लोहाई खुवाए दिनको दिन त्यो गेटअप, प्लेन चढ्ने भाडा, कस्तो खालका महाठग हुन् कि के भन्ने अब उनलाई।
होइन, मैले न्युज हेरेको थियो आजसम्म म हजुर आज त्यो त हो। तर आजसम्म म कसैको बारेमा यसरी बोलेको थिएन, तर उहाँको बारेमा चाहिँ मलाई बोल्न पनि मन लाग्यो होइन। हजुरले पनि कुरा निकालिहाल्नुभयो, त्यही कारणले बोलेको हो।
पक्कै पनि
तर तपाईँहरूले पनि होइन, यदि त्यसरी कसैलाई भ्रममा राखिराख्नु भएको छ होइन, फेरि रिपोर्ट चाहिँ किन नक्कली भयो त? हस्पिटलबाट किन नक्कली भयो?
त्यही त भने अचम्म त्यो भइरहेछ। उनी दाबी गरिरहेका छन् म ब्लड क्यान्सरको पीडित हो, तर हस्पिटलले भनिरहेको छ उनी ब्लड क्यान्सरका बिरामी होइनन्, उनी सामान्य एउटा अल्सर भएको कुराहरू आइरहेको छ।
ल त्यो मान्छे हजुर, ए अल्सर त नर्मल जसलाई पनि हुन्छ नि, हुन्छ बरु
पक्कै पनि जम्मा कति 5000 खर्च भएको कुरा आइरहेको छ यति बेला।
है। अब अल्सरै भए पनि त ल ठिक छ, आर्थिक अवस्था कमजोर थियो होइन, अब उपचारको लागि त्यही अल्सरको लागि उपचारको लागि पनि पैसा थिएन भने थोरै थोरै यस्तो यस्तो भएको छ भनेर जे साँचो थियो त्यही निकाल्नु पर्थ्यो नि त।
पक्कै पनि
किन ब्लड क्यान्सर कहाँ के क्यान्सर किन निकाल्नु? पाप लाग्छ सबैको, अरू केही होइन।
यति बेला पाप धुरीबाट कराएको अवस्था हो यो, होइन?
जस्तै गरी उहाँले अहिले सबको आँखामा छारो हालेर मतलब एउटा कालो पर्दा लगाएर जुन सहयोग लिनुभयो नि, त्यो एक न एक दिन जान्छ।
ओके, तपाईँले भन्दाखेरि उनीसँग नाम जोडिएकी एकजना मोडल सञ्जिता साई भन्ने छन्।
मैले चिन्दैन, तर नाम चाहिँ खै कता कता सुनिरहेको छु, तर म त्यसरी चिन्दैन।
ओके, उहाँको बारेमा कुरा नगरौँ।
उहाँको म चिन्दैन, त्यतिसम्म नजाम होइन। सायद अब उहाँलाई चाहिँ म
जोस् बिर्ख विश्वकर्मालाई तपाईँले अफर दिइहाल्नुभयो। यदि कहाँ हुनुहुन्छ, यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने तुरन्त तपाईँलाई सम्पर्क गरेर
नराम्रो तरिकाले होइन। ल तपाईँले जतिसम्म आजलाई सबैलाई उ गर्नुभयो, झुक्क्याउनु भयो, त्यो गर्नुभयो, ठिक छ, आफ्नो ठाउँमा छ। यदि तपाईँ मैले भने अनुसार हाम्रो यहाँ सबै कुराको एकदम राम्रो तरिकाले हजुरले ह्यान्डल गर्न सक्नुहुन्छ भने आउनुहोस् होइन, हाम्रो कस्टमरलाई स्वागत गर्नुहोस्, हाम्रो सुरक्षा गर्नुहोस् होइन, राम्रो नराम्रो छुट्याइदिनुहोस्। अब कसरी छुट्याउँथ्यो र आफैले तपाईँहरूलाई उ गरिरहेको छ, आफैले ठगेर भोलि मलाई ठगेर बर्बाद बनाइदियो नि तनाव फेरि।
आफै ठग्ने भइरहेको छैन, अनि पुलिसकोमा धाउँदै फेरि हैरानी।
फेरि मलाई बर्बाद पार्लान्। तर त्यस्तो सोचले होइन, एउटा राम्रो सोचले उ गर्नुहुन्छ भनेपछि म ग्यारेन्टी लिन्छु, म तपाईँलाई ल 20,000 स्यालेरी दिएर यहाँको सबै जिम्मा तपाईँले लिनुपर्ने हुन्छ हेर्नलाई, यदि चाहनुहुन्छ भने आउनु होला, तपाईँलाई मात्रै है त, त्यस्तो मात्रै,
बिर्ख विश्वकर्मालाई मात्रै परिश्रम गरेर खाऊ, नठोक।
तर ठगेर चाहिँ नखाऊ। ठग्न चाहेको भए त म पनि त सक्थेँ होला नि होइन, म पनि त हुन त कतिपय मान्छेले मलाई पनि ठगेर लुटेर दुनियाँलाई यस्तो उस्तो भनेर होइन ऊ गरिराख्नु भएको छ, तर पनि मलाई थाहा छ मैले यहाँ मिहिनेत गरेर खाइरहेको छु होइन।
पक्कै पनि, पक्कै पनि
मैले ठगेको भए त सायद यो मेरो यत्रो यहाँ दर्ता पेपरसहित म एउटा सरकारबाट अनुमति लिएर होइन एउटा यसरी काम गरेर मिहिनेत गरेर खाइरहेको छु।
कर तिरेर,
कर तिरेर वर्षमा कर तिर्नुपर्छ, वर्ष वर्ष रिन्यू गर्नुपर्छ, त्यत्रो कर तिरेर मैले चलाइरहेको छु भने त होइन म नराम्रो त होइन। हेर्नुहोस्, एउटा सबै प्रमाण लिएर सबै नियम कानुन फलो गरेर त मैले यहाँनिर चलाइरहेको छु, गरिरहेको छु त।
पक्कै पनि। ओके मायाजी, हामी कार्यक्रमको अन्तिममा पनि छौँ।
हजुर
अन्तिममा हामीलाई हेरेर बस्नुभएका दर्शकहरूलाई न्यानो केही माया, केही सुझाव सल्लाह केही दिनु छ कि उहाँहरूलाई पनि?
हजुर एकदमै। मलाई जति पनि टिकटकमा लेडिज जेन्ट्स, मैले एकजना म्यामले भिडियो बनाएको देखेको थियो, हजुरहरूले पनि देख्नुभयो होला, अनि एकदम राम्रो सपोर्ट गर्नुभएको छ, खुसी लागेको छ।
पक्कै पनि,
अनि उहाँले भिडियो पोस्ट गरिसकेपछि एकजना जेन्ट्सले पनि गर्नुभएको छ, हेर्नुहोस् जेन्ट्सले पनि यत्तिको बुझेर सपोर्ट गर्नु भएको रहेछ भन्ने कुरा मैले भिडियोमा देखिसकेपछि, गर्नुभएको छ भन्ने कुरा मैले भिडियोमा देखिसकेपछि एकदम खुसी लाग्यो। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ होइन। उहाँहरूको भिडियोमा हेरेर जतिले मेरो बारेमा राम्रो नराम्रो छुट्याउनु भएको छ, मेरो सपोर्टमा बोल्नु भएको छ, कोही मेरै विरोधमा बोल्नु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद छ। हजुरहरूको साथ सपोर्ट र हजुरहरूको धेरै आवश्यक छ क्या, हजुरहरूले मलाई साथ सपोर्ट गर्नु धेरै आवश्यक छ। किनभने मसाज भनेपछि कतिपयले नराम्रो सोच्नु भएको छ होइन, धेरैले नराम्रो सोचिराख्नु भएको छ।
पक्कै पनि।
अनि त्यही कारणले गर्दाखेरि मैले राम्रो गरिरहेको छु, मेरोमा राम्रो या नराम्रो के छ भन्ने कुरा छुट्याउनलाई हजुरहरू यहाँ आएर सर्भिस लिएर मसाज गराएर हाम्रोमा के के सर्भिस छ त्यो गरेर जानुभयो भने चाहिँ हजुरहरूलाई निकै नै म गलत या राम्रो या नराम्रो हजुरहरूलाई छुट्याउन नि सजिलो होला। अनि त्यही हो।
हस् मायाजी, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, thank you so much.